श्रोता वक्ता सबैले चन्दन अक्षता फुल लिएर हात जोड्नु। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्य स्तवै वेदैसँग पद क्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यान वसित तद्गतेन मनसा पश्यन्ति योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमचन्दन चर्चितो जलपभु शुक्लाम्बरा मालिका मालालङ्कृत कुण्डल प्रबिलसन्मुक्ता बलि शोभिता सर्वज्ञान निधन पुस्तकाधरा रुद्राक्षमालाधरा वाग्देवी वदनं बुधिवसत मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमितजेजसे यस्य प्रसाद वक्ष्यामि नारायणी कथामिमं।
नारायण
नमस्कृतं नरचैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरये। श्री स्वस्थानी देव्यै नमः। कुमारजी यहाँ गर्नुहुन्छ, हे अगस्त्य मुनि, गिरिराज हिमालयले आफ्नै धर्मपत्नी मेनका गर्भिणी भएको थाहा पाएर अत्यन्त प्रसन्न भई मर्यादापूर्वक उचित कर्म गराए। 10 महिना पुगेपछि मेनकाको गर्भबाट कन्या उत्पन्न भइन्। सूर्यनारायणको जस्तो तेज अत्यन्त राम्रो पद्मपत्र जस्तो नेत्र भएकी 32 लक्षणले युक्त कन्या जन्मिएकी देखेर हिमालयले वशिष्ठ आदि ज्योतिषीहरूलाई डाकी नामकरण संस्कार गराए। उनीहरूले भने, हे गिरिराज, हे बालिकाको नाम पार्वती भयो, तिमी धन्य रहेछौ, किनकि यिनले दक्ष जगदीश्वर महादेव स्वामी पाई त्रैलोक्यकी मालिकी भएर अनेक दानवहरूको संहार गर्नेछन्। अब दुई पल्ट त गएन हो कि या?
गएको छैन, गएको छैन।
हो,
गएको छैन।
उनीहरू पनि सन्तुष्ट भएर आफ्ना आफ्ना आश्रममा गए। त्रैलोक्यकी मालिनी भएर अनेक दाम बालिकाको नाम पार्वती भयो। तिमी धन्य रहेछौ, किनकि यिनीहरूले जगदीश्वर महादेव स्वामी पाई त्रैलोक्यकी मालिकिन भएर अनेक दानवहरूको संहार गर्नेछन्। त्यसपछि हिमालय प्रसन्न भएर सबैलाई इच्छा भोजन गराई नाना द्रव्य दिएर विदा गरे। उनीहरू पनि सन्तुष्ट भएर आफ्ना आफ्ना आश्रममा गए। त्यसपछि शुक्ल पक्षका चन्द्रमा चाहिँ प्रतिदिन बढेर पार्वती ठुली भइन्। उनी खेल्दा पनि शिवलिङ्ग बनाई उनैमा भक्ति राखेर खेल्दथिन्। एक दिन नारद मुनि विष्णु भगवान कहाँ पुगेर भने, हे भगवान, हिमालय पार्वतीकी पुत्री पर्वतकी पुत्री पार्वती 32 लक्षणले युक्त सुन्दरी छन्, ती कन्यासँग तपाईँ विवाह गर्नुहोस् भन्ने अति। अनि विष्णुले, हे नारद, हिमालयले ती कन्या मलाई दिन स्वीकार गर्दछन् र भनेपछि फेरि नारदले भने, हे नारायण, त्यस कुराको चिन्ता तपाईँले गर्नु पर्दैन, म सब मिलाएर आउँछु। यति भनेर नारद मुनि सरासर हिमालय कहाँ पुगे। देवर्षि आएको देखि गिरिराजले उचित सत्कार गरेर बसाले। अनि नारदले भने, हे गिरिराज, तिम्रै कन्या वैकुण्ठनाथ विष्णु भगवानलाई देऊ। उनले हर्षपूर्वक भने, हे नारदजी, असल कुरा भन्नुभयो, तपाईँको आज्ञाले आफ्नै छोरी पार्वती विष्णुलाई दिनेछु। त्यहाँबाट बिदा भएर नारदले त्यो सबै कुरा विष्णुलाई सुनाए अनि आफ्नो आश्रममा गए। त्यसपछि हिमालयले छोरीको विवाह गर्न सारा सामग्री तयार पारी नारद मुनिलाई डाकी विष्णु कहाँ पठाई लग्नको दिन निश्चय गराएर आफ्ना गुरु वशिष्ठ आदि सबै देवता ऋषि मुनिहरूलाई निमन्त्रणा पठाई डाके। उता विष्णु भगवान पनि पार्वतीसित विवाह गर्न सारा तयारीको सारा हिमालय कहाँ पुग्नुभयो। मेनकाले छोरीलाई वस्त्र भूषणले सुसज्जित पारिराखेकी थिइन्। त्यो देखेर जया विजया आदि पार्वतीका सङ्गिनीहरूले भने, हे सखी, आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान दिन्छन्। तब पार्वतीले भनिन्, म बालकालदेखि नै श्री महादेव स्वामी पाऊँ भनी उनैलाई भजिरहेकी छु। अब अरू कसैलाई दिए भने म हत्या गरेर मर्नेछु। सखीहरूले भने, हे पार्वती, उसो भए यहाँ बस्नु छैन, तिमी हिँड। यस्तो स्त्रीहरूको सल्लाह मानी पार्वती उनीहरू कहाँ साथ लगी
यसरी हो, यसरी नि छ।
सल्लाह मानी पार्वती उनीहरूसँग साथ लगी घरबाट निस्किन् र उनीहरूले पनि नदी तटको वनमा लगेर एकान्त स्थानमा लुकाई आए।
सखी।
त्यसपछि हिमालयले कन्यादान दिन पार्वतीलाई ल्याउन भने, तर उनी घरमा त्यो समाचारले आत्तिएर गुरु बृहस्पतिलाई थिएनन्। सबैतिर खोजी तर कहीँ पाउन सकेनन्। गिरिराजले त्यो समाचारले आत्तिएर गुरु बृहस्पतिलाई सबै कुरा उनले भनेपछि बृहस्पतिले यस लग्नमा भएन भने विष्णु आदि सबै देवताहरूसित भनेपछि उनीहरू फर्केर आफ्ना आफ्ना आश्रममा गए। उता सखीहरूले लुकाएर आएपछि पार्वतीले नदी तटमा बालुवाको शिवलिङ्ग बनाई ठुलो कष्ट गरेर शिवजीको तपस्या गर्न लागिन्। त्यसै बेला प्रभोख दमघोख नाम गरेका दुई दैत्य आएर पार्वतीको सौन्दर्यमा मुग्ध भई नराम्रो चेष्टा गर्न लागे। पार्वतीले रिसले हेर्न साथ दुवै दानव भस्म भए। त्यसपछि त्यहीँ बालुवाको शिवलिङ्गबाट महादेव स्वयं प्रकट भएर पार्वतीलाई आफ्नो दिव्य स्वरूपको दर्शन दिई आज्ञा भयो, हे शैलपुत्री, मेरो आराधना किन गरे कि तिम्रो के इच्छा छ भन। त्यसपछि पार्वतीले दण्डवत गरेर भनिन्, हे जगदीश्वर, म बाल्य कालदेखि हजुरलाई स्वामी रूपमा प्राप्त गरौँ भनेर चिन्तन गरिरहेकी छु र मेरा पिताले विष्णुलाई दिन लाग्दा यहाँ लुकेर बसेकी हुँ। अब हजुर प्रसन्न भएर मेरो रक्षा गर्नुहोस्। त्यसपछि महादेवले आज्ञा गर्नुभयो, हे पार्वती, तिम्रा माता पिताले नदी मैले यसरी भन्नु हुँदैन, अत तिमीलाई विष्णु आई जस्तो शिक्षा दिन्छन् उस्तै गर्नु अनि मलाई प्राप्त गर्नेछौ। यति भनी शिवजी अन्तर्ध्यान हुनुभयो अनि पार्वती घर गइन्। हिमालयले छोरी आएकी देखेर रिसाई कहाँ गएकी थियौ भनी सोधे। अनि पार्वतीले उत्तर दिइन्, हे पिता, मैले बालकालदेखि नै महादेव स्वामी पाऊँ भनी उनीलाई भजिरहेकी र हजुरले विष्णुलाई दिन लाग्दा भागेर लुक्न गएकी थिएँ। पार्वतीले यति भनेको सुनि न्वारानको दिन वशिष्ठ आदि भविष्य ज्ञाताहरूले भनेको कुरा सम्झेर चुप लागे। त्यसपछि पार्वती कहिले विष्णु आउलान् भनी बाटो हेरी अनेक धर्म कर्म व्रत पूजाहरू गर्न लागिन्। तिनको भक्तिले प्रसन्न भई विष्णु भगवान चतुर्मुखी रूप धारण गरेर पार्वती कहाँ आई आज्ञा गर्नुभयो, हे गौरी, तिम्रो भक्ति देखेर म सन्तुष्ट भएँ। वरदान माग। पार्वतीले बिन्ती गरिन्, हे भगवान श्री महादेव स्वामी पाऊँ, यसबाहेक अरू कुनै पनि वरदान माग्ने इच्छा छैन। त्यो सुनि विष्णु भगवानले भन्नुभयो, हे पार्वती, संसारका सबै व्रतहरूमा उत्तम र थोरै परिश्रमले इच्छा पूर्ण हुने जुन व्रत छ त्यो म तिमीलाई भन्दछु, ध्यानपूर्वक सुन। पौख शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नुपर्दछ। व्रतीले हात गोडाको नङ काटी पवित्र भएर एकभक्त रही नित्य मध्याह्न कालमा महादेवको पूजा गर्नु र एक महिना पुगेपछि माघ शुक्ल पूर्णिमाको दिन अक्षता जौ तिल बेली पुष्प एकै सूत्र सुपारी पान फुल सबै 108का दरले तयार पारी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराई रक्तचन्दन फलफुल वस्त्र भेटी नैवेद्य कस्तुरी चढाई षोडशोपचारले श्री स्वस्थानी परमेश्वरीको पूजा गरेर स्तोत्र पाठ गर्नु अनि अर्घ दिएर आफूले चिताएको वर माग्नु। श्री स्वस्थानी परमेश्वरी भने कि कस्ती छन् भने अष्टासु च दलेष्वेव मातृकाश्च चितास्तथा खड्गं त्रिशूलं चोर्वं च अर्धे अर्धे च वरमुत्पलं चतुर्भुजं त्रिनेत्रं च सर्वलङ्कारभूषितं सुवर्ण वर्ण विकासाभा स्वस्थानी परमेश्वरी। खड्ग त्रिशूल वर नील कमल हातमा लिएकी, अष्टदल कमलमा आठ मातृका रूपमा बस्ने तीन आँखा र चार बाहु भएकी, नाना अलङ्कार वस्त्र पहिरेकी, सुनको जस्तो वर्ण भएकी, यस्तै ईश्वरीको रूप सम्झेर ध्यान गर्नु। अन्त्यमा विसर्जन गरेर प्रसाद झिक्नु। त्यसबाट रोटी अक्षता पुष्प सूत्र पान सुपारी सबै आठ आठका दरले सगुन समेत आफ्नो पतिलाई दिनु। पति नभए छोरालाई, छोरा नभए मित छोरालाई दिनु। त्यो पनि नभए मेरो फलाना कामना सिद्ध होस् भनेर गङ्गामा लगेर बहाउनु। 100 रोटी आफूले फलाहार गर्नु र रात्रिमा जागेर बस्नु। श्री स्वस्थानी परमेश्वरीको कथा भन्नु तथा सुन्नु। त्यसै बेलामा श्री महादेवले तिमीलाई दर्शन दिनुहुनेछ, तिम्रो भक्ति देखेर म प्रसन्न भएँ भन्नुहुनेछ। तिमीले जगदीश्वर महादेव स्वामी पाए। यस्तो वरदान पाएपछि पार्वतीले मनमा आनन्द मानी श्रद्धापूर्वक विष्णुको पूजा गरिन्।
कति अप्ठ्यारो अक्षर यो।
त्यसपछि कुन चाहिँ
ए यो। ए।
त्यसपछि विष्णु भगवान अन्तर्ध्यान भएर वैकुण्ठ पाल्नु भयो।
ल त लो ल पनि छ, नो पनि छ।
हामीलाई भन्दा त्यस्तो सजिलो छ, त बुढीलाई अप्ठ्यारो भयो। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार संवादे श्री स्वस्थानी पुनः व्रत कथां स्वस्थानी व्रतो प्रदेशो नाम द्वादश। कथा सुनिसकेपछि सबै श्रोताले पुष्पाञ्जली लिनु र वाचकले तलका श्लोक भन्नु। उपनयतो मङ्गलवः सकल जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निवेदित नमनलिन दलनि भोक्षेण कृष्ण। काले बर्खतु पर्जन्य पृथिवी सास्यशालिनी देशोऽयं शुभरहितो ब्रह्मणा सन्तु निर्भयः। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदं शतं।
सन्तु
तत्रैव गङ्गा यमुना च तत्र गोदावरी
यमुना च सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति यत्र यत्र
सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र तुदर कथा प्रसङ्ग।
या कुन्देन्दुतुषारहारधवलाय
तुषारहार धवलाय शूरवरत वृताय वीरवरदण्डमण्डितकराय श्वेतपद्मासन या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सामं पातु सरस्वती भगवती निशेषजाड्यपः।
वीणावरदण्डमण्डितकराय या ब्रह्माच्युत शङ्करा प्रभृति देव मां पातु सरस्वती भगवती निषेधजाड्यपा।
कायेन वाचा मनसेन्द्रियर्वा बुद्धेत्मना वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाति समर्पय तत्।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना प्रकृतिस्वभावात् करोमि यत्किं सकलं परस्मै नारायणाय समर्पयत।
ओम श्री स्वस्थानी देव्यै नमः।
अनि पर।